हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, यति बेला नेपाली शेयर बजारमा एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् र त्यसै क्रममा साउन 6 गतेदेखि फेरि अर्को नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र यो कम्पनी कुन रहेको छ र त्यो कम्पनीमा चाहिँ कसले आवेदन दिन सक्नेछन् र कति किता आवेदन दिने र त्यो कम्पनीले कति प्रति किताका दरले चाहिँ आइपिओ निष्कासन गरेको छ र कम्पनी के कस्तो रहेको छ, यी सम्पूर्ण विषयवस्तुबारे आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। साथै साथीहरू, नबिल ब्याङ्कले चाहिँ डेबिन्चर निष्कासन गर्न लाग्दैछ र यसले के कति ब्याज दरमा चाहिँ डेबिन्चर निष्कासन गर्नेछ र कति वर्षको लागि निष्कासन गर्दैछ र कति किता हामीले आवेदन दिन सक्नेछौँ, यी सम्पूर्ण विषयवस्तुमा चाहिँ आज हामी यो भिडियोमा विस्तृतमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। बन्दीपुर केबुल कार एन्ड टुरिज्म लिमिटेडले साउन 6 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लाग्दैछ। साथीहरू, यो कम्पनीले चाहिँ पहिलो चरणमा स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लाग्दैछ र दोस्रो चरणमा भने यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। र यो कम्पनीले चाहिँ जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 5 करोड 66 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 5,66,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि भने यो कम्पनीले निष्कासन गर्ने भएको छ। अब चाहिँ यो कम्पनीको सेयर खरिद गर्नको लागि तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, आबुखैरेनी नगरपालिकाका सबै वडाहरू, भानु नगरपालिका वार्ड नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 का स्थानीय बासिन्दाहरूले भने यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नेछन्। यी क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले भने साथीहरू यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ। त्यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10% हुन आउने 5 करोड 29 लाख 40 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 5,29,400 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रहेका नेपालीहरूको लागि भने यो कम्पनीले आइपिओ निष्कासन गर्न लाग्दैछ। र सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 20,000 किताको लागि भने आवेदन दिन सक्नेछ। त्यस्तै साथीहरू, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन बन्द छिटोमा साउन 20 गते हुनेछ भने ढिलोमा चाहिँ 4 गते हुनेछ। यसमा चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ साथीहरू साउन 6 गतेदेखि साउन 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि 20 गतेसम्म पूर्ण आवेदन नपरेको खण्डमा मात्रै भदौ 4 गतेसम्म लम्बिनेछ, तर हजुरहरूले भने टाइममै भर्दा राम्रो होला है त। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको हकमा भने साथीहरू यो कम्पनीको आइपिओ निष्कासन बन्द चाहिँ छिटोमा साउन 9 गते र ढिलोमा भने साउन 20 गतेसम्म हुनेछ। र आइपिओ निष्कासन गर्नको लागि गराएको केयर रेटिङमा नेपालले कम्पनीलाई केयर NP BB issuer rating चाहिँ प्रदान गरेको छ। यसले भने कम्पनीको दायित्व वहन गर्ने क्षमतामा भने औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरेको आयोजनाको कुल अनुमानित लागत 3 अर्ब 85 करोड रुपियाँ रहेको छ र सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 8.22 वर्ष रहेको छ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट बैंक लिमिटेड रहेको छ। र स्थानीय बासिन्दाहरूले कम्पनीको कार्यालय तल्लो स्टेसन बन्दीपुर गाउँपालिका वार्ड नम्बर 4, आबुखैरेनी गाउँपालिकाको कार्यालय, भानु नगरपालिका वार्ड नम्बर 1 को कार्यालय र पालुङटार नगरपालिका वार्ड नम्बर 7 को कार्यालयबाट भने आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ सेयर खरिद गर्नको लागि आवेदन प्राप्त गर्नको लागि भने दरखास्त फारम बापत 2 रुपियाँको शुल्क चाहिँ बुझाउनु पर्नेछ। त्यस्तै साथीहरू, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने मेरो सेयरबाट आवेदन भर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, नबिल ब्याङ्क लिमिटेडले पनि साउन 6 गतेदेखि नै ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। ब्याङ्कले 8 वर्ष अवधिको वार्षिक 7% ब्याजदरमा 7% नबिल डेबिन्चर 2089 निष्कासन गर्न लागेको हो। यो ब्याङ्कले चाहिँ प्रति ऋणपत्र 1000 अङ्कित दरका 3 अर्ब रुपियाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको छ र सोमध्ये 60% अर्थात् 1 अर्ब 80 करोड रुपियाँ बराबरको 18 लाख किता ऋणपत्र चाहिँ व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी रहेको 40% अर्थात् 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 लाख किता चाहिँ सर्वसाधारणमा बाँडफाँड गरिनेछ। सर्वसाधारणमा चाहिँ बाँडफाँड गरिने ऋणपत्रहरूमध्ये 5% अर्थात् 60,000 किता ऋणपत्र चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने सो ऋणपत्रमा लगानीकर्ताहरूले न्यूनतममा चाहिँ 25 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण किताको लागि पनि आवेदन दिन सकिनेछ। साथीहरू, यो नबिल ब्याङ्कको डेबिन्चरमा चाहिँ आवेदन दिँदाखेरि हजुरहरूले चाहिँ न्यूनतममा 25 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ र यसको अवधि भनेको हाम्रो 8 वर्षको अवधि हुनेछ भने वार्षिक 7% ब्याजदरमा चाहिँ 8 वर्षको लागि लगानी गर्न चाहनुहुने लगानीकर्ता साथीहरूले भने नबिल ब्याङ्कको डेबिन्चरमा पनि लगानी गर्न सक्नुहुनेछ। निष्कासन बन्द छिटोमा साउन 9 गते हुनेछ भने ढिलोमा चाहिँ साउन 20 गते हुनेछ। यो नबिल ब्याङ्कको डेबिन्चरमा पनि साथीहरू, यसले 6 गतेदेखि डेबिन्चर खुला गर्नेछ भने 9 गते बन्द हुनेछ। यदि पूर्ण आवेदन नपरेको खण्डमा भने साथीहरू, यो कम्पनीको ढिलोमा चाहिँ 20 गतेसम्म लम्बिनेछ। ब्याङ्कको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसपीआई मर्चेन्ट ब्याङ्क लिमिटेड चाहिँ रहेको छ र लगानीकर्ताहरूले भने साथीहरू, यो कम्पनीमा चाहिँ आवेदन दिँदा तोकेका शाखा कार्यालयहरू र सिएसबा प्रणाली मार्फत भने आवेदन दिन सक्नेछन् र ऋणपत्र निष्कासन गर्नको लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले चाहिँ ब्याङ्कलाई इक्रा एनपी इस्युर रेटिङ ए प्रदान गरेको छ र यसले समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा भने पर्याप्त मात्रामा सुरक्षित रहेको सङ्केत पनि गर्दछ र सो ऋणपत्रमा चाहिँ आर्जित ब्याज चाहिँ रकम प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात भने करकट्टा गरेर भुक्तानी भने गरिनेछ। साथीहरू, यो नबिल ब्याङ्कको डेबिन्चरमा लगानी गर्ने लगानीकर्ता साथीहरूले लगानी गरिसकेपछि यो ऋणपत्रबाट आर्जन भएको ब्याज चाहिँ प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात करकट्टा गरेर भने रकम पाउनेछन्। हवस् त साथीहरू, आजको यो भिडियो यति नै। फेरि पनि म आगामी दिनहरूमा अरू नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, धन्यवाद। शुभ दिन।